एउटा पत्रकारलाई पत्रकारिताको धर्म सिकाउनु त पत्रकार महासङ्घको दायित्व हो नि। नागरिकको सूचना पाउने अधिकारको संरक्षण गर्नु पर्यो पत्रकारले, होइन? आम नागरिकले सूचना पनि पाउनु पर्यो, सूचना सत्य तथ्य पनि हुनु पर्यो। अहिले तपाईँ हाम्रो अहिले पहिला व्यावसायिक रूपमा चल्दै आएका मिडियालाई मान्छे भर पर्दैन। युट्युब च्यानल चाहिँ एकदम धेरै भ्युवरसिप छ, कसको फेसबुकमा धेरै फलोवर छ भन्ने नाममा चाहिँ कन्टेन्ट त्यहाँबाट दिइयो भने चाहिँ के हुन्छ, सही भन्दा पनि मान्छेले आफ्ना मुद्दालाई चाहिँ उसले इस्टाब्लिस गर्छ।
गलत ढङ्गबाट कसैले पत्रकारिता गरेको छ र कहीँ कतैबाट उसलाई औँला ठडाइयो भने पनि महासङ्घ गएर ठिङ्गो उभिदिने त्यो परम्परा जस्तो।
अब यसको बारेमा बहस गर्न जरुरी छ। नियत बहस गरिएका त्यस्ता खालका चाहिँ कन्टेन्टहरूले त त्यसले पत्रकारिता त गरेन नि त। त्यस कारणले त्यसको बारेमा पनि हामीले बोल्नुपर्छ, महासङ्घले बोल्नुपर्छ।
अब महासङ्घै बोल्नुपर्छ।
काउन्सिलले गर्ने कर्तव्य एक ठाउँमा होला।
पत्रकारिता र समाजको सम्बन्ध अथवा देश अथवा राष्ट्रको सम्बन्ध कस्तो हुन्छ होला?
हामीले सही सूचना दियौँ कि दिएनौँ त? जनताको सूचना पाउने अधिकार संरक्षण गर्ने क्रममा कहिलेकाहीँ हामी गलत सूचनाबाट जनतालाई दिग्भ्रमित पार्यौँ कि त? त्यो पत्रकारै भएन नि त। कहिले पनि मैले पारिवारिक भेटघाटका सबै खालको भेटघाटमा मैले उपस्थित जनाउन पाएको छैन। मैले भने काहीँ न काहीँ चाहिँ मान्छेले कम्प्रोमाइज गरेँ, मैले मेरो छोराछोरीलाई दिने समयमा मैले चाहिँ पत्रकारिता गर्ने क्रममा कतै अन्याय गरेँ कि भन्ने पनि लाग्छ, होइन? रिपोर्टिङको क्रममा बिहान हामी 9 बजेदेखि एसाइनमेन्ट गरेर न्युज लेखेर बिहान उज्यालो हुँदाखेरि घर पुगेका धेरै दिनहरू नेसनल डेलीमा काम गर्दाखेरि।
दर्शक नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम पुनश्च तपाईँले गिद्धे प्रेस युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने यही कार्यक्रम तिलोत्तमा एफएम 96.4 मेगासँगै मुलुकका अन्य विभिन्न 7वटा एफएम रेडियोहरूबाट सुन्न पनि सक्नुहुनेछ। आजको कार्यक्रममा हामीले नेपाल पत्रकार महासङ्घका नवनिर्वाचित अध्यक्ष निर्मला शर्मासँग नेपाली पत्रकारिता र पत्रकारितामा विशेष गरी महिलाको योगदान र महिलाका चुनौती अनि अवसरमाथि केन्द्रित रहेर कुराकानी गर्छौँ। यो कुराकानीका लागि हामीले नवनिर्वाचित अध्यक्ष निर्मला शर्माको खोजी गर्दै महासङ्घको कार्यकक्षमा आइपुगेका छौँ र उहाँसँग विशेष गरी एकजना महिलाले एउटा कुनै प्रतिष्ठित संस्थाको नेतृत्व तहमा पुग्नका लागि कति सङ्घर्ष गर्नुपर्दो रहेछ त, यो विषय पनि उठान गर्नेछौँ। हामी सँगै हुनुहुन्छ नेपाल पत्रकार महासङ्घका नवनिर्वाचित अध्यक्ष निर्मला शर्मा। उहाँलाई स्वागत गरौँ। शर्माजी, यहाँ कार्यक्रममा स्वागत छ।
धन्यवाद ठाकुरजी।
अब नेपाल पत्रकार महासङ्घको 7 दशकको इतिहासमा पहिलो पटक तपाईँ अध्यक्ष हुनुभयो, महिला अध्यक्ष।
हजुर।
महासङ्घको महिला अध्यक्षका रूपमा निर्वाचित हुनका लागि तपाईँले आफ्नो जीवनकालमा कतिको मेहनत गर्नु पर्यो, कतिको सङ्घर्ष गर्नु पर्यो, अलिकति स्मरण गरौँ न।
धन्यवाद ठाकुरजी। एकदमै धेरै सङ्घर्ष चाहिँ गर्नु परेको छ, किनभने एक त म करिब 30 वर्ष अगाडि पत्रकारितामा आएको मान्छे। 30 वर्ष अगाडि म पत्रकारितामा आउँदाखेरि एक महिला पनि पत्रकार हुन्छन् अथवा घर परिवारले नै पत्रकारिता त्यो समय एकदम धेरै दिनुपर्ने, यो पेसा चाहिँ किन अपनाउनु पर्यो भन्ने समाज पनि त्यस्तो बेलामा म पत्रकारितामा आएँ। त्यो सँगसँगै फेरि पत्रकारिता त आफ्नो पेसा नै भयो र त्यो पेसासँग जोडिएको आफ्नो पेसाको हक अधिकारमा काम गर्ने पत्रकार महासङ्घमा म केन्द्रीय कमिटीमा आउनका लागि यसका विभिन्न फोरमहरूमा भाग लिनका लागि पनि चुनौती थियो कि। त्यसले गर्दा मलाई चाहिँ यो धेरै नै चुनौतीपूर्ण।
महासङ्घको पहिलो पटक तपाईँ केन्द्रीय सदस्यमा निर्वाचित हुनुभयो होइन?
महासङ्घको केन्द्रीय सदस्यमा निर्वाचित भएँ म 58 सालमा। जति बेला चाहिँ पत्रकार महासङ्घ भइसकेपछि केन्द्रीय कमिटीमा निर्वाचित चाहिँ म पहिलो हजुर, त्यो भनेको त्यति बेला आरक्षण पनि थिएन, फ्री कम्पिटिसनमै आउनु पर्थ्यो।
पहिलो महिला सदस्य।
त्योभन्दा अगाडि सर्वसम्मत भएको अथवा मनोनित भएको चाहिँ हुनुहुन्थ्यो। महासङ्घ भइसकेपछिको कुरा गर्छु, पहिला त सङ्घ थियो। अनि पत्रकार महासङ्घमा फ्री कम्पिटिसनमा चुनावमा गएर निर्वाचित चाहिँ चुनावै लडेर आउने चाहिँ पहिलो हो।
त्यसपछि कोषाध्यक्षमा आउनुभयो, लड्नुभयो।
त्यसपछि म कोषाध्यक्षमा चुनाव लडेँ। त्यसको लगत्तै नै केन्द्रीय सदस्य म सबैभन्दा धेरै मत ल्याएर जितेको। त्यति बेला हामी 5 जना केन्द्रीय सदस्य हुन्थ्यौँ, हामी 10-15 जना सबै मेलहरू हुनुहुन्थ्यो। भोटरै जम्मा पार्षद भनेको मलाई लाग्छ देशभरिमा 5 जना हुनुहुन्थ्यो महिलाहरू, म सहित जस्तो लाग्छ मलाई, त्यति थोरै सङ्ख्या हुनुहुन्थ्यो। अनि मैले सबभन्दा धेरै मत ल्याएर चुनाव जितेको थिएँ। अनि म अब त्यो महासङ्घमा राम्रै काम पनि गरियो, किनभने
केन्द्रीय सदस्य भइसकेपछि केन्द्रीय कोषाध्यक्षका लागि चुनावी मैदानमा उत्रिनु भयो।
म मैदान उत्रेँ भनेको केन्द्रीय सदस्य हुँदा चाहिँ हाम्रो 61 62मा को आन्दोलन गर्नु पर्यो, जति बेला राजाले शाही शासन लागू गरेर लेख्ने अधिकारको कुण्ठित गरेर लेख्ने अधिकारमाथि जुन दमन भयो त्यति बेला हामी आन्दोलनमा पनि रह्यौँ र जति बेला चाहिँ लेख्ने पाउने अधिकारका लागि त्यति बेलाको कार्य समिति चाहिँ आन्दोलनमा रत थियो र म पनि आन्दोलनमा लागेँ। लागिसकेपछि एउटा खालको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको एउटा पहरेदारी भूमिका चाहिँ त्यो केन्द्रीय कमिटीमा बसेर गरियो। त्यसपछिको निर्वाचनमा मैले केन्द्रीय कोषाध्यक्षका लागि मैले उम्मेदवारी दिएँ, तर एकदमै थोरै 3 मत जस्तो लाग्छ, सफल सकेन, एकदम थोरै मत, 3 मतले नै मैले चुनाव हारेँ।
मेहनत गरियो तर सफल हुन सकिएन।
र पनि म पत्रकार महासङ्घको र श्रमजीवी पत्रकारको र अरू आन्दोलनमा बाहिरबाट पनि म राम्रै
त्यति बेला तपाईँलाई विद्रोहीको आरोप पनि लाग्यो होइन?
आरोप लाग्यो हजुर, एकदमै
त्यो चाहिँ विशेष गरी अब महासङ्घभित्र पार्टीगत राजनीति प्रत्यक्ष त हुँदैन, तैपनि केही न केही त
होइन भन्ने अप्रत्यक्ष रूपमा पेसागत सङ्घ सङ्गठनले सपोर्ट गर्ने चलन थियो, अहिले पनि छ, त्यो अहिले पनि छ,
चलन थियो, अहिले पनि छ। भनेको तपाईँले महासचिवको दावा गरिरहँदा तपाईँलाई सम्बन्धित पार्टीले पत्याएन अथवा दिएनन्।
मैले पाइनँ भनौँ। पार्टी भन्दा नि अब पेसागत सङ्गठन, प्रेस चौतारी, प्रेस युनियन, प्रेस सेन्टर जस्ता संस्थाहरू थियो होइन जति बेला, त्यो बेलामा चाहिँ मैले पनि आकाङ्क्षा व्यक्त गरेको थिएँ। म त्यसमा परिनँ भनौँ न, परिनँ, तर म चुनाव लडेँ किनभने पार्षद सिस्टम थियो, धेरै नै पत्रकारहरू अहिलेको जस्तो पनि हुनुहुन्थेन, अलिकति काम गर्ने, अलिकति केही समय दिन्छु, केही आँटिलो, केही सक्षम मान्छेहरूलाई चाहिँ स्वविवेक पनि प्रयोग गर्नुहुन्थ्यो। मत राम्रै आएको थियो महासचिवमा, चुनाव जित्ने मत चाहिँ पुगेन।
तर फेरि पनि हार त मान्नु भएन।
त्यति त्यो हार चाहिँ मैले टेक्निकल्ली मात्रै माने, तर मैले यो पत्रकार महासङ्घको मुद्दामा पत्रकारको हकहितमा काम गर्ने मेरो जुन अठोट थियो नि त्यसमा चाहिँ हार मानिनँ मैले। त्यो महासचिव चुनावमा म उठेपछि चाहिँ मैले 2 कार्यकाल चाहिँ मैले निर्वाचनमा म गइनँ।
त्यो चाहिँ आफूलाई अझ बलियो बनाउने तयारी।
त्योभन्दा नि मैले अलि बढी काम चाहिँ यो समकोण कार्यक्रम चलाउँथेँ, म जिल्ला जिल्लामा जाने, मसँग समय पनि थिएन र म त्यही बिचमा चाहिँ सञ्चारिका समूह महिला पत्रकारहरूको संस्था, त्यसको म अध्यक्ष पनि थिएँ र मैले समय चाहिँ उता दिनुपर्छ भनेर मैले 2 कार्यकाल चाहिँ मैले 6 वर्ष 3-3 वर्षको 2 कार्यकाल चाहिँ अध्यक्ष भएर देशभरिमा पत्रकार महिलाहरूको लाई सङ्ख्या बढाउने, उनीहरूको क्यापासिटी इन्हान्स गर्ने, उनीहरूलाई पत्रकारितामा कसरी टिकाउन सकिन्छ, वैकल्पिक मिडियामा काम गर्ने अवसरहरू पनि खोज्दै उहाँहरूलाई त्यो काम गरेको हुनाले 2 कार्यकाल चाहिँ म महासङ्घ
अध्यक्ष पनि भन्नु। त्यसपछि फेरि महासङ्घै फर्किनुभयो अध्यक्षको दाबी गर्दै।
अध्यक्षको। म जब मैले सञ्चारिका ह्यान्डओभर गरेँ, म कार्यक्रम त चलाइरहेको थिएँ, मैले ह्यान्डओभर गरिसकेपछि पत्रकार महासङ्घको अध्यक्षमा चुनाव लड्छु। त्यो बिचमा पनि मलाई उपाध्यक्ष बन्नु अथवा अरू पदमा पनि फेरि जानु भन्ने प्रस्ताव नआएको होइन। अब म एकैचोटि अध्यक्ष बन्ने हो, म पत्रकार महासङ्घको अरू पदमा चुनाव लड्दिनँ भनेरै मैले 2 कार्यकालमा चाहिँ मैले अरू आकाङ्क्षी साथीहरूलाई चाहिँ बरु सपोर्ट गरेर म चाहिँ निर्वाचनमा आइनँ होइन, लडिनँ।
सामान्यतया कोषाध्यक्षमा पराजित हुनुभयो, महासचिवमा पराजित हुनुभयो, अध्यक्षमा पराजित हुनुभयो, अन्ततः अध्यक्षमा विजयी बन्नुभयो।
हजुर हजुर हजुर।
त्यो पराजित हुँदाको बखतको अवस्था कस्तो हुँदो रहेछ?
एउटा महिला भन्दा नि उम्मेदवारकै हिसाबले भन्दा मैले सबैभन्दा मलाई चित्त दुखेको, सबैभन्दा नराम्रो लागेको चाहिँ कोषाध्यक्ष चुनावमा हार्दाखेरि हो होइन। त्यति बेला चाहिँ हामी दुईजना मात्रै चुनावमा उठेका थियौँ होइन, प्रतिस्पर्धा पनि दुईजनामा मात्रै थियो र मैले त्यति बेला चुनाव जितिसकेको, दिउँसै साथीहरूले माला लगाइदिए होइन, सुदूरपश्चिमदेखिबाट गाउनु हुँदै आएको थियो, सबैतिरबाट म लिड गर्दै आइरहेको थिएँ। अनि राति 12-1 बजेको थियो, काठमाडौँको पनि एसोसिएटको मत गर्ने बेलामा मेरो मत अलिक त्यहाँ कम आएछ होइन। त्यसपछि चाहिँ म दिनभरिदेखि माला लगाइदिइसकेको छ, मैले माला अहिले नलाउनु भन्दा होइन, अब यति लिड गरेर जिल्लाबाट आइसकेपछि तपाईँ चुनाव जित्नुभयो पक्का भन्ने भयो।
जित पक्का भन्ने भयो।
र पनि मैले अब हार्छु चाहिँ भन्ने स्वीकारै गरेको थिइनँ। अनि त्यो पनि काउन्ट गर्दा एकदम कम्पिटिसन थियो। जब लास्ट बाकस काउन्ट गर्ने बेलामा त्यस्तै 12-1 बजेको थियो होला, अब 2-3 मत कम आयो नि एउटा बाकसमा होइन, कम्पिटिसन थियो र पनि चुनाव जित्यो भनेर भनिरहेको थिए साथीहरूले। र मलाई चाहिँ त्यो बेला चाहिँ हार स्वीकारै गरेको थिइनँ होइन, तर कस्तो हुँदो रहेछ भने राति भयो, घोषणा भयो, सबै मान्छे जित्नेको पछि लाग्दो रहेछन्, हार्नेको पछि कोही लाग्दैन रहेछन् होइन। त्यति बेला त जुलुसै
जसले तपाईँलाई दिउँसो अबिर जात्रा गरेको थियो त्यो मान्छे अब तपाईँसँग छैन।
त्यो छैन त्यहाँ। उनीहरू त अब जित्ने मान्छेको, अब उनीहरूले त्यो कन्सियसली अनकन्सियसली के भयो भने म त्यहाँ हारेँ, म एक्लै छु भन्ने भएन होइन, सबै मान्छे उतातिर लाग्नु भयो। अनि पछि घर फर्किने बेलामा चाहिँ 2 बजा थियो होला, म एक्लै पनि थिएँ। पछि अर्को एउटा केन्द्रीय सदस्य हार्नुभएको साथी पनि सँगसँगै त्यति बेला गोपाल खनाल कान्तिपुरमा काम गर्नुहुन्थ्यो, उहाँ केन्द्रीय सदस्यमा हार्नुभयो कारण।
उहाँ पनि हार्नुभएका कारण
अनि ऊ र म साथी भयौँ, उसको बाइक थियो, मेरो पनि स्कुटर थियो, अनि हामी सँगसँगै म अगाडि पछाडि गर्दै मेरो शङ्खमूलमा बस्ने, उहाँ चाहिँ मलाई पुर्याएर उहाँ जानुभयो।
दिनभरि तपाईँका अघि पछि जमात भइरहँदा पराजित पछि मध्यरातमा घर पुग्ने बेला साथी पाइएन।
हजुर, साथी नै पाइएन भनेपछि अनि कस्तो फिल भयो भने 3 दिन त मैले फोनै उठाइनँ, मोबाइल चाहिँ अफै गर्दै होइन, ल्यान्डलाइन नम्बर पनि मैले झिक्दै, मलाई त्यो फोन उठाउने मलाई त्यो उनी भएन कि यति धेरै मलाई चुनाव जितेँ भनेर मलाई कन्फिडेन्ट थियो नि। अनि मलाई त्यो चुनाव, मैले त्यो चुनाव त्यो त्यति बेलाको त्यो परिणाम स्वीकारै गर्न सकिनँ कि मैले।
त्यो चुनाव हारेको पीडाले बढी मन दुख्यो कि मानिसको चरित्र, स्वभाव, सम्बन्ध?
त्योभन्दा पनि कस्तो भयो भने धेरै मान्छेहरूले चाहिँ चुनाव यसपालि तपाईँले चुनाव जित्नुहुन्छ, तपाईँलाई दिने हो, त्यो पार्षदमा त थोरै हुन्थ्यो नि त, 1000 हुन्थ्यो होइन, 1200 हुन्थ्यो र काठमाडौँमै मत हुन्थ्यो, देशभरिबाट पार्षद आउनुहुन्थ्यो। अनि अर्को त्यति धेरै दिनभरि कम्पिटिसनमा लिड गरेको मान्छे अन्त्यमा, अनि मलाई चाहिँ त्यो अलि चोटै पर्यो। कतिजना साथीहरू सहानुभूति दिनका लागि जो मान्छे यति लागेको थियो नि उहाँहरूले भेट्न खोज्नु भएको थियो, तर म उहाँहरूसँग मैले व्यक्त गर्ने मसँग कुनै शब्दै थिएनन् कि म के भनेर चाहिँ उहाँहरूलाई सम्झाउँ भनेर मैले व्यक्त गर्ने मसँग शब्दै थिएन। त्यति बेला एउटा चाहिँ भनेको उठेकै पनि केन्द्रीय अरूमा त उठेकै थिएनन् भन्ने पनि हुन्छ। केन्द्रीय कोषाध्यक्षमा मैले हार्दाखेरि चाहिँ अरू केन्द्रीय सदस्यमा पनि महिला उठेको थिएनन् होइन, त्यो बेला आरक्षण थिएन। अनि म एउटा सम्झिन्छु जति बेला चाहिँ बधाई अथवा पदस्थापना के कार्यक्रम थियो महासङ्घमा, अनि त्यति बेलाको प्रमुख अतिथि माधव नेपाल हुनुहुँदो रहेछ, मलाई लाग्छ त्यो बेला उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो कि। अनि उहाँले के भन्नुभयो भने यत्रो केन्द्रीय कमिटीमा एकजना उठेको महिलालाई पनि तपाईँले चुनाव हराउनु भयो, म तपाईँलाई बधाई पनि दिन्न भनेर भन्नुभयो अरे मञ्चबाट होइन। अनि मलाई पछि साथीहरूले चुनाव हारे पनि कति धेरै चिन्ता गरे त, यति ठुलो राष्ट्रिय बहस भइसक्यो त मलाई
रोइयो पनि,
अनि भनेको चित्त चाहिँ दुख्यो, अब रुन चाहिँ रोइनँ होइन।
रुन पनि एक्लै रोइए होला।
अब 3-4 दिन चाहिँ म निस्किनँ, मोबाइल अफ गरेँ, ल्यान्डलाइन पनि उठाइनँ। त्यसपछि चाहिँ मलाई धेरै समय लाग्यो कि त्यो।
फेरि पनि तपाईँलाई दिउँसो अबिर जात्रा गर्न अग्रपङ्क्तिमा रहेका साथीहरू चुनाव तपाईँले हारेपछि तपाईँलाई चटक्कै एक्लै छोडिदिए नि, ती साथीहरूको अनुहार सम्झिनुभयो कि सम्झिनु भएन?
हजुर होइन, एक्लै छोडेको पनि सम्झेँ, तर के थियो भने चुनावमा त्यति बेला अलि एजेन्डा पनि चुनाव चाहिँ जित्ने एउटा एजेन्डाहरू बनाउँदो रहेछन् कि मान्छेहरूले। त्यो बेला के भयो भने म केन्द्रीय सदस्य थिएँ म, अनि यो भोजन व्यवस्थापन समितिको सदस्य म थिएँ। अनि मसँग जो चुनाव लड्नु भएको थियो उहाँ चाहिँ यो भोलिन्टियर खटाउने समितिमा संयोजक होइन, त्यति बेलाको तत्कालीन अध्यक्ष तारनाथ दाहाल हो। तपाईँ यो केन्द्रीय कोषाध्यक्ष उठ्दै हुनुहुन्छ, तपाईँ कुनै पनि काममा नबस्नुहोस् है भन्नुभएको थियो, भने त्यो जिम्मा नलिनु है भन्नुभएको थियो। तर मैले चाहिँ सेवा होइन जिल्लाबाट आउने साथीहरूलाई केन्द्रीय कमिटीमा भएपछि त मेरो भूमिका त मैले केही काम गर्नुपर्छ भनेर म त्यहाँ बसेँ। त्यसमा बस्यो भने चुनाव हार्न सकिन्छ भने मलाई त्यो आइडिया थिएन नि त भन्दा चाहिँ अनि भित्र हामी बन्द सेसनमा भित्र हलमा बस्यौँ, बाहिर चाहिँ भोलिन्टियरहरू यति धेरै हुल्दैछन् कि कुपनै नभएको मान्छेहरूलाई त्यहाँ प्रतिनिधि नभएको मान्छेलाई चाहिँ खाना दिएन भनेर त्यहाँ नारा लगाइदिएछन् होइन, मेरो विरुद्ध नारा लगाइदियो।
तपाईँका विरुद्धमा नारा लाग्यो।
भनेको चुनावी एजेन्डाहरू के के हुँदा रहेछन् भन्ने कुराको पछि मात्रै थाहा पाएँ कि मैले। अनि पछि चाहिँ ए मैले केही त गरेको छैन होइन, मैले त नराम्रो काम गरेको छैन, के जो जो हाम्रो प्रतिनिधि हुनुहुन्छ उहाँहरूलाई कार्ड छ, उद्घाटनमा खाना खाएर गइसक्नुभयो, बन्द सेसनमा त प्रतिनिधि बाहेक कोही हुन्न भन्ने भयो नि त। तर अनि पछि त्यो क्याटरिङको गर्ने मान्छेले के भन्नुभएको थियो भने तपाईँ यो पत्रकार महासङ्घको चुनावमा कहिले नउठ्नु है भनेर भन्नुभयो। किन भनेको इमान्दार मान्छे आउने ठाउँै होइन रहेछ।
ओहो।
होटल हिमालयको म्यानेजर हुनुहुन्थ्यो उहाँ होइन, होटल हिमालयले क्याटरिङ गरेको। अनि पछि किन भनेको तपाईँको यहाँ केही दोषै छैन, यहाँ त संयोजक अरू नै हुनुहुन्छ, 50-60 जना भोलिन्टियर बाहिरबाट ल्याइयो जसको चाहिँ त्यो प्रतिनिधि पनि होइन, कुपन पनि थिएन, खाना उहाँलाई भित्र राखियो अनि खाना दिएन भनेर निर्मलाको विरुद्ध जुलुस लाम भनेर यहाँ जुलुस लाए, भोट बाहिरबाट जिल्लाबाट आउने साथीहरूलाई त त्यही नै पर्यो, त्यसपछि तपाईँलाई भोट दिएनन् भनेर उहाँले चुनाव रिजल्ट भइसकेपछि मलाई भन्नुभएको।
कहिले नउठ्नु है भन्नुभयो भने, किन भनेको खास इमान्दार मान्छे जाने ठाउँमै होइन रहेछ चुनावमा भन्नुभयो। त्यस्तो खालको त्यो के मैले अब भोटै नदिएर भन्दा पनि चुनावी रणनीति गर्न नजानेका कारण खुरापातीमा मैले त चिर्न सकिनँ क्या अलिकति।
अथवा चुनावी खुराफाती। तर त्यो हारको त्यति ठुलो चोट अथवा चुनावमाथिको त्यति धेरै घात अन्तर्घात भइरहँदा पनि महासङ्घको चुनावबाट पछाडि हट्नुपर्छ भन्ने सोच कहिले आएन?
हजुर, कस्तो भयो भने म सञ्चारिका समूहमा महिला पत्रकारको संस्थामा भएर पनि होला र म जिल्ला जिल्लामा तालिमहरू लिएर जान्थेँ, महिला पत्रकार तालिम दिन्थेँ, अनि काहीँ न काहीँ पत्रकार महासङ्घ ठोकिरहन्थ्यो नि त, किनभने हामी यही नै हो तालिममा सहभागी गराउने क्रममा महासङ्घ चाहिँ एउटा स्टेक होल्डर पनि भयो होइन पोलिसी बनाउने कुरामा। अनि म त्यहाँ हुँदाखेरि पनि कतिपय सञ्चार मन्त्रालयबाट हुने पोलिसी मेकिङ लेभलमा महासङ्घको प्रतिनिधि र म महासङ्घको अध्यक्ष, सञ्चारिकाको अध्यक्ष रूपमा म त्यहाँ सँगै हुन्थेँ। काहीँ न काहीँ यो कन्टेन्टहरूमा चाहिँ हामी सँगसँगै हुन्थ्यौँ। त्यस कारणले पनि मलाई त्यो हारे पनि पोलिसी लेभलमा चाहिँ पत्रकार महासङ्घको भूमिका हुन्छ भन्ने कुरा लागिरहेको थियो। जब मैले सञ्चारिकामा दुई अध्यक्षको रूपमा दुई कार्यकाल भएर नेतृत्व हस्तान्तरण गरेँ, त्यसपछि मैले आफ्नो टेलिभिजन कार्यक्रम चलाएरै बसिरहेको थिएँ। महासङ्घको निर्वाचन आयो होइन, आजभन्दा 3.5 वर्ष अगाडि निर्वाचन आयो। अब म चाहिँ केन्द्रीय अध्यक्षमा मैले के भने त्यति बेला उठ्छु पनि सोचेको थिइनँ। जति पनि आकाङ्क्षी नामहरू आउँछन् मैले कुनै पनि की पोस्टमा महिलाको नामै देख्दिनँ कि भनेको मैले के भने नि म नेतृत्व चाहिँ हस्तान्तरण भनेको अरू आयो भने पनि म सपोर्ट गर्छु भन्ने नि थियो क्या मलाई चाहिँ। जब उम्मेदवारीको घोषणा हुन्छ अलिअलि अथवा चर्चा हुन्छ, की पोस्टमा महिलाको नामै आउँदैन, त्यही खालि त्यो समावेशी पदमा मात्रै आउँछ। अनि मैले चाहिँ यस्तै केही भएको थियो, एउटा कार्यक्रम टोपी दिवस पनि रहेछ, अनि म जिल्लामा एउटा कार्यक्रममा गएको थिएँ, टोपी लगाएको फोटो पनि थियो। अनि यो सबै महासङ्घमा टोपी लाउनेहरूले मात्रै निर्वाचन लड्ने हो कि के हो, काहीँ पनि मैले अध्यक्षको आकाङ्क्षित उम्मेदवार अथवा महासचिवको आकाङ्क्षी उम्मेदवार अथवा भन्ने त देख्दिनँ। यो अहिले पनि हाम्रो सोचमा चाहिँ परिवर्तन भएको छैन कि क्या हो भनेर मैले स्ट्याटस हालेँ होइन, हालेँ। गएको निर्वाचनमा मलाई अध्यक्ष उठ्नु भन्ने त मनमा लागेको थियो, तर मैले त्यो मलाई त्यो लेखिसकेपछि धेरैले होइन तपाईँ अध्यक्ष उठ्नुपर्छ अब भनेर भने, तर मेरो मनमा चाहिँ थियो र मैले त्यो एउटा छलफलको लागि मान्छेले कसरी प्रतिक्रिया दिन्छ भनेर राखेको थिएँ। अनि त्यसपछि मैले अध्यक्षमा जाने विचार गरेको छु मैले चुनाव उठ्नलाई भनेर लेखेपछि चाहिँ अनि धेरैले चुनाव उठ्नुपर्छ भनेपछि म गएको निर्वाचनमा चुनाव लडेँ।
अध्यक्षमा प्रतिस्पर्धा गरिरहँदाको चुनावी रसाकसी पनि स्मरण योग्य नै होला।
एकदमै। अब त्यो बेलाको निर्वाचन अलिक फरक थियो, यहाँले पनि सम्झिनुहुन्छ होला होइन। मैले अलि बढी चाहिँ जसरी निर्वाचनमा उम्मेदवार बनाइएको थियो, अब त्यो एउटा महागठबन्धन भनेर भनिएको थियो होइन, त्यो हिसाबले पनि म निर्वाचनमा मसँग एउटा प्रेस चौतारी पछाडि थियो,
आँट गरेर तपाईँ उठ्नु भएको थियो।
म उठेँ र धेरै साथीहरू प्यानल बनाएर पनि उठेका थियौँ हामी र मत पनि राम्रो आयो। फेरि मैले चाहिँ अब हामी प्रतिस्पर्धा हो, यदि मान्छेले विवेक प्रयोग गर्यो भने चुनाव जित्छु कता कता भन्ने पनि थियो। किन भन्दा पत्रकार भनेको सधैँभरि एकदम प्यानलमै भोट हाल्छन् भन्ने पनि होइन। कहिलेकाहीँ चाहिँ पत्रकार यसले धेरै पटक पत्रकार महासङ्घमा जाने प्रयास पनि गरेको छ, सक्छ पनि छ, एकचोटि मान्छेले परिवर्तन पनि चेन्ज पनि चाहन्छन् भन्ने लागिरहेको थियो। र धेरै छोटो पनि समय थियो, अलि जिल्लाहरूमा केहीमा जाँदा उत्साह पनि थियो। मैले भन्दा नि मेरा समर्थकहरूले हार स्वीकार गरेनन् भनेको त्यो कस्तो, मैले त करिब करिब अब धेरै कम्पिटिसन छ भन्ने कुरा थाहा हुँदाहुँदै म चुनाव लड्या हो होइन, तर हाम्रा समर्थकहरू हुन्छ नि, हाम्रो क्याम्पेनर हुन्छ नि, त्यो यति धेरै यङ एनर्जेटिक युवा पत्रकार अनि महिला होइन, अरू समावेशीको मुद्दा उठाउने मान्छे, इभन युवा पत्रकार, उहाँले चाहिँ स्वीकार गर्नु भएन क्या। अनि हामी तपाईँ त यस्तो गर्दा त तपाईँ चुनावमा तपाईँ अध्यक्ष बन्न सक्नु भएन, तपाईँ जित्नु भएन, हामी त के भन्ने यति निराश, उनीहरूलाई सम्झाउन समय लाग्यो मलाई चाहिँ एकदम धेरै। सोसियल मिडियामा पनि धेरै नै क्याम्पेन थियो मेरो होइन, अनि आम नागरिकहरूको शुभेच्छा चाहिँ बढी थियो।
अब अन्तत महासङ्घको अध्यक्षमा निर्वाचित भई छाडियो।
हजुर हजुर, यो पटक चाहिँ अब फेरि पनि
त्यसपछिको सामाजिक प्रतिक्रियाहरू कस्ता रहे?
अनि म चाहिँ त्यो चुनाव महासङ्घमा अध्यक्ष हारे पनि म पत्रकार महासङ्घमा एउटा निकटतम प्रतिद्वन्द्वी आज सल्लाहकार भयो होइन, महासङ्घका सल्लाहकार भएको हुनाले म यो 3.5 वर्ष महासङ्घका हरेक गतिविधिमा म इन्भल्भ भएँ र महासङ्घका के पछिल्लो समय केही विवादहरू सदस्यतामा विवाद भएको कारणले निर्वाचन पनि ढिलो भयो, 6 महिना ढिलो भयो।
अब मैले चाहिँ महासङ्घका अलिकति राम्रा काम गर्न सक्ने अवसर पनि देखेँ, चुनौती पनि पार गर्न सक्छु भन्ने ममा आँट आयो,
अथवा अलि बाठो पनि हुनुभयो होला।
अलिकति होला त्यो। अनि त्यसपछि मैले वैशाखमा महाधिवेशन भयो, वैशाख 20 र 21 गते। त्यो महाधिवेशनको दिनदेखि मैले अब म अध्यक्ष उठ्छु भनेर मैले त्यो दिनै यो मेरो मनबाट चाहिँ कमिटमेन्ट गरेको, उठ्छु भनेर। त्यो बिचमा चाहिँ चुनावमा ए उठ्ने र फेरि उठ्ने र अथवा नेतृत्व स्वीकार गर्न त्यो जो पक्षहरू छन् सबैतिरको पक्षहरूमा स्वीकार नगर्ने अवस्था चाहिँ थियो। तर मेरो मनमा चाहिँ होइन म अध्यक्ष उठ्छु भन्ने थियो। तर 6 महिना लाग्यो होइन उम्मेदवारी मैले घोषणा गरिसकेपछि निर्वाचन हुनलाई। मैले वैशाखदेखि मैले इच्छा गरेको अथवा घोषणा गरेको मनमा पहिला, त्यसपछि बाहिरी।
तपाईँले अध्यक्षमा उम्मेदवारी घोषणा गरिरहँदा तपाईँका प्रति संशय प्रकट गर्ने अथवा तपाईँलाई उम्मेदवारीबाट पछाडि हटाउन खोज्ने त्यस्ता दबाबहरू सिर्जना भए कि भएन?
हजुर भनेको आकाङ्क्षा व्यक्त गरेपछि 4 पल्ट निर्वाचन मिति तोकिएपछि निर्वाचन हुन सकेन होइन। त्यो बिचमा निर्वाचन हुन सकेन, यो 5औँ पटकमा निर्वाचनको मिति तोकिएपछि निर्वाचन भएको हो, स्थगित भयो। त्यो बिचमा भए प्रयासहरू नभएका होइनन्।
तपाईँलाई पछाडि सार्न हटाउनका लागि
पछाडि सार्न, अरू खालको आश्वासन दिन, अन्त कतै सेटल गर्न अथवा किन महासङ्घको अध्यक्ष भन्दा अरू पदहरू राम्रा हुन्छन् नि भन्ने त्यस्ता खालका चाहिँ सबै पक्षबाट, फेरि एउटा समर्थन गर्ने पक्षबाट पनि होइन, धेरैबाट चाहिँ
त्यो चाहिँ किन होला? एकजना महिलालाई महासङ्घको नेतृत्वमा लानु हुँदैन भन्ने मानसिकताबाट ग्रसित भएर होला अथवा अरू कसैलाई यहाँ अध्यक्ष बनाउनु थियो होला?
होइन। त्योभन्दा नि कस्तो भने एउटा पत्रकार महासङ्घमा चाहिँ परम्परादेखि नै के छ भने बाहिरबाट मान्छे आउन चाहिँ गाह्रै भएको अवस्था हामीले देखायो। त्यही भित्रबाट सदस्य भएर छिर्ने, सचिव भएर जाने, महासचिव हुने, उपाध्यक्ष हुने अनि अध्यक्ष हुने एउटा लिगेसी, एउटा कहीँ न कहीँको सिन्डिकेट भएको कारणले त्यो ब्रेक गर्नलाई मान्छेलाई गाह्रो थियो कि भनेको त्यही भएकै मान्छेले चाहिँ बनाउनु पर्छ अथवा कुनै खालको कता न कता चाहिँ पितृसत्तात्मक सोच चाहिँ भइ नै हाल्छ मान्छेमा। लिडरसिपमा चाहिँ महिला भन्दा पुरुष भए सजिलो हुन्छ सबै कुरामा भन्ने खालको मानसिकता पनि थियो होला। त्यस कारणले होइन। अनि अर्को चाहिँ धेरै गाह्रो छ, च्यालेन्ज छ, त्योभन्दा त अरू कामहरू सजिलो छ नि त भन्ने खालको पनि ऊहरू भन्नुहुन्थ्यो कि। तर होइन, म अब हारे पनि जिते पनि म पत्रकार महासङ्घको अध्यक्ष उठ्छु, अरू पद भनेका त मैले पत्रकारिता कसैले पनि मलाई खोज्न सकेन, म गर्न सकिहाल्छु होइन। अरू खालका सरकारी सञ्चारसँग सम्बन्धित सरकारी नियुक्तिहरूका आश्वासन पनि नआएका होइनन्। म महासङ्घको अध्यक्ष पहिला बन्ने हो, त्यसपछि अरू त नभए पनि के पनि छैन, म पहिला अध्यक्ष बन्ने हुन्थेँ।
यसपटकको निर्वाचनमा त पक्कै जितिन्छ भन्ने पनि थियो अथवा वातावरण र माहौलले पनि जित्ने लगभग निश्चित जस्तो थियो, तैपनि जितको घोषणा भइसकेपछिको क्षण
हजुर हजुर, यस्तो थियो, त्यति सजिलो पनि थिएन, त्यति कठिनै थियो।
कठिनै थियो। अहिले पनि
निर्वाचन भनेको जेठदेखि निर्वाचनका हरेक उतार चढावहरू, एलायन्सका कुराहरू विभिन्न पटक चाहिँ फेरिरहेको थियो नि त।
बन्ने भत्किने भइरहेको थियो।
बन्ने भत्किने, कोसँग मिल्ने अथवा सिङ्गल जाने कि त्यस्तो के पनि ऊ भइसकेको थिएन नि त। निर्वाचनको त करिब करिब एक हप्ता अगाडि त तय भयो होइन। त्यस कारणले त्यो निश्चित थिएन। बाहिरबाट हेर्दा चाहिँ सजिलो थियो, तर एलायन्सकै कुरामा त्यति सजिलो चाहिँ थिएन। हरेक व्यक्तिका आफ्ना एलायन्सहरू थिए, त्यस कारणले गर्दा नि निर्वाचन कम्पिटिसनै थियो।
विजयी भएको घोषणा पछिको ठ्याक्कै क्षण केही याद छ?
मेरो यस्तो थियो, निर्वाचनमा जाँदै गर्दा कम्पिटिसन छ भन्ने कुरा मैले मतदानको दिनै थाहा पाएँ। त्योभन्दा अगाडि चाहिँ अलिक थाहा पाएको थिइनँ। एक दुई दिन अगाडि चाहिँ सजिलै होला भन्ने लागेको थियो, तर निर्वाचनमा थाहा भइहाल्दो रहेछ। अनि मतगणना हुँदै गयो, भोलिपल्ट बिहानसम्म चाहिँ कम्पिटिसनै थियो रातिसम्म। मैले बिहान चाहिँ करिब करिब 1000-1200ले लिड गरिसकेपछि अब निर्वाचन चाहिँ जित्यो भन्ने चाहिँ लाग्यो होइन। तर मलाई त्यो 24 घन्टा चाहिँ अलिक कठिनै भयो। कठिन किन भयो भने मतदानको दिनदेखि रातिको बेलुका सकियो अनि भोलिपल्टको 6 बजेसम्म चाहिँ अलिक कठिनै भयो।
महासङ्घको अध्यक्ष मेरो भाकीमा लेखेको रहेनछ कि क्या हो?
छ कि छैन भनेर एकदम धेरै कम्पिटिसन भएको भएर त्यो लाग्यो। तर त्यो थाहा पाइसकेपछि चाहिँ त्यसको घोषणा हुन चाहिँ 2 दिनपछि भयो घोषणा होइन, अलिक जिल्ला जिल्लाबाट आउनु बाँकी छ भनेर।
कठिन कठिनमा चाहिँ म पत्रकार महासङ्घको निर्वाचन चाहिँ मैले जितेँ भन्ने कुरा चाहिँ मैले भोलिपल्ट बिहान
तपाईँको जीवनको सबैभन्दा महत्त्वपूर्ण उपलब्धि अथवा सबैभन्दा महत्त्वपूर्ण खुसी त्यही क्षण थियो?
खुसी भन्दा नि त्यो सङ्घर्ष सँगसँगै आएको खुसी थियो त्यो, किनभने त्यति सजिलै पाएको प्राप्ति खुसी होइन नि त। त्यो धेरै नै सङ्घर्ष थियो। तपाईँ यो 30 वर्षमा गरेको सङ्घर्ष र मैले यो 6 महिना गरेको तपाईँलाई त्यो मेरो कठिनाइ हेर्नुहुन्छ भने त त्यो एकदम धेरै खुसी हुनुपर्ने चाहिँ थिएन, तर उपलब्धि चाहिँ भयो। अब धेरै कठिन वातावरणको बावजुद भन्ने चाहिँ भयो, खुसी भएँ। त्यो त खुसी नहुनु त कुरै स्वाभाविकै थियो, तर खुसी सँगसँगै कठिनाइका बावजुद हो मैले यो प्राप्त गरेको भन्ने कुरा चाहिँ मलाई त्यो थियो के।
त्यो त स्वाभाविक नै हो।
र मेरा अगाडि धेरै चुनौती छन् भन्ने कुरा पनि मैले सँगसँगै लिएर थिएँ।
महासङ्घभित्र चुनौती छन् होइन?
छन् किन छन् भन्दा पत्रकार महासङ्घ विगत केही समय यता चाहिँ लयमा जान सकेका छैन भन्ने भान त आम मानिसमा छ, पत्रकार क्षेत्रमा छ। पत्रकार महासङ्घको यो कहिले इतिहासमा कहिले पनि यस्तो भएको थिएन। निर्वाचनको डेट तोकेपछि 4 पटकसम्म निर्वाचन नहुन सक्ने अवस्था चाहिँ यहीँभित्रबाट भयो भन्दा चाहिँ कहीँ चुनौती छन् भने।
महासङ्घले आफ्नो लय समात्न नसक्नुको पछाडिको कारण महासङ्घको नेतृत्व अथवा पत्रकार अथवा राजनीतिक दलहरूको हस्तक्षेप के होला?
हजुर, राजनीतिक दलको हस्तक्षेप त मलाई त्यस्तो हुन्छ जस्तो लाग्दैन। म जसरी निर्वाचन चुनाव लड्नु अगाडि निर्वाचन जितेको महिना करिब 1 महिना हुन लाग्यो, त्यस्तो हस्तक्षेप चाहिँ हुँदैन। मैले चाहिँ फिल गरेको छैन। मैले त 30 वर्ष पत्रकारिता गर्दाखेरि मलाई कसैले पनि होइन यस्तो कार्यक्रममा किन यस्तो गरेको कसैले पनि भनेको छैन कि हाम्रा मान्छेको मनमै आफैमा आइरहन्छ कि जस्तो लाग्छ कि मलाई चाहिँ। त्यो खालको मलाई चाहिँ राजनीतिक दलले हस्तक्षेप गर्छन् जस्तो लाग्दैन। तर तपाईँ निर्वाचनमा आउनु अगाडि र निर्वाचित भइसकेपछि पत्रकार महासङ्घको मर्यादाभित्र रहेर आफूले काम गर्न नसकेकोमा दोष दिइरहेको छु म।
अथवा सामान्यतया निर्वाचनको बेला जो जसरी दलीय गठबन्धनका नाममा महासङ्घको चुनावको चर्चा परिचर्चा गरिन्छ, त्यसले पनि महासङ्घभित्र दलहरूको इन्ट्रेस्ट छ भन्ने लाग्दो हो कि?
हजुर, मलाई चाहिँ तपाईँलाई किन लाग्दैन भने हाम्रो वैशाखमा महाधिवेशन भएको थियो, त्यसको 1 महिनामा निर्वाचन तोकिएको थियो। त्यो निर्वाचन हुँदासम्म चाहिँ कसैलाई थाहा, दललाई पनि थाहा छैन, इभन शुभेच्छुक संस्था भनेर हामीलाई जसले सपोर्ट गरे उनलाई पनि थाहा छैन। उनीहरू त त्यो पत्रकार महासङ्घमा सदस्य भइसकेपछि उठ्ने आकाङ्क्षी उम्मेदवारलाई ब्याक सपोर्ट गर्ने नै हुन् मेरो भनाइ चाहिँ। तर त्यो भित्रैबाट चाहिँ त्यसलाई राजनीतिकरण गरियो कि सदस्यतामा। मैले भनेको बाहिरबाट बस्ने मान्छेहरूलाई चासै थिएन नि त। तपाईँ हाम्रो महाधिवेशन 6 महिना अगाडि निर्वाचनको सदस्य टुङ्ग्याउनुपर्छ भन्ने विधानले भनेको थियो। 6 महिना अगाडि टुङ्ग्याउँदा त तपाईँ हाम्रो ती शुभेच्छुक संस्था दलहरूलाई त राजनीति लागेको थिएन नि त होइन। तर हामीले नै त्यहाँ के क्रिएट गऱ्यौँ भने पक्ष वा विपक्ष नाममा कसैलाई सदस्यता दिने, कसैलाई सदस्यताबाट वञ्चितीकरण गरेपछि चाहिँ अनि निर्वाचन समयमा हुन नसकेपछि चाहिँ अनि बल्ल त्यो अरू इन्ट्रेस्ट ग्रुपहरू छिर्या हो क्या।
यसको अर्थ पत्रकार स्वयं राजनीतिक कार्यकर्ता बन्न खोजे।
होइन, आफैले सो नियमन के आफैभित्र म त बन्न पुगेँ भन्दा पनि आफैभित्र म फलानु समर्थक भनेर पत्रकार महासङ्घभित्र राजनीति गर्नु हुँदैन कि। पत्रकार महासङ्घभित्र पत्रकारको राजनीति चाहिँ गर्नुपर्छ भनेको राम्रो पत्रकारलाई चाहिँ मैले कसरी चुनावी एजेन्डा दिने, पत्रकार महासङ्घमा राम्रो काम गरेपछि चुनाव जितिन्छ होला, कसैले बाहिर सपोर्ट गर्ला नगर्ला नि एउटा कुरा भयो, तर त्यो एजेन्डालाई चाहिँ मूल मर्म बनाएर काम गर्नु सकेनौँ कि मेरो भनाइ चाहिँ। तर हामी के गर्यौँ भने महासङ्घको काम भन्दा पनि बाहिर बसेर चाहिँ राजनीति गरियो, त्यसले गर्दा बढी चाहिँ त्यो देखिएको अहिले चाहिँ। नर अहिले सोसियल मिडियामा नि पत्रकारमाथि र पत्रकार महासङ्घमाथि र पत्रकारितामाथि नि एउटा खालको मान्छेलाई प्रश्न चिन्ह उठेका छन्, हामीलाई प्रश्न गरिएका छन्।
प्रश्न चिन्ह।
त्यसको जिम्मेवार त हामी आफै हौँ नि त होइन र?
त्यसमा कहिलेकाहीँ जस्तो प्रेस युनियन, प्रेस चौतारी, प्रेस सङ्गठन जस्ता राजनीतिक दलसँग निकट रहेर खोलिएका पेसागत सङ्गठन भनौँ, यिनीहरूका गतिविधिका कारण पनि सर्वसाधारण नागरिकले अथवा नेपाली समाजले पत्रकारिता र पत्रकारिता पेसामाथि प्रश्न चिन्ह गर्न पाए कि, यसरी हेर्न मिल्छ?
हजुर, सङ्गठनहरू। हजुर, म त उनीहरूको गतिविधिले भन्दिनँ। हाम्रो पत्रकारिता चाहिँ व्यावसायिक र जवाफदेही बन्यो पत्रकारिता क्षेत्र भने चाहिँ उनीहरूले प्रश्न उठाउने ठाउँै नदिने अवस्था ल्याउनु पर्थ्यो कि पत्रकार महासङ्घले। पत्रकार महासङ्घ भनेको चाहिँ प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको रक्षा गर्नु पत्रकार महासङ्घको दायित्व हो नि त, होइन? त्यो यो वा ऊ नाममा वैचारिक रूपमा कतै अब आफ्नो भोट हाल्ने एउटा मान्छेको अधिकार हुन्छ, नैसर्गिक अधिकार हो, त्यसको नाममा चाहिँ हामी आफैले कता कता चाहिँ त्यस्तो खालको काहीँ कतै विभेद गऱ्यौँ कि त हामीले सोच्नुपर्ने कुरा चाहिँ
पेसागत मर्यादा बिस्तारै भत्काउँदो छ।
बिस्तारै त भत्काउँदो छ त अहिले चाहिँ, होइन? कस्तो भने हामी आफैले पनि मिडियामा दिने कन्टेन्ट, होइन, मिडियामा उत्पादन कन्टेन्ट आइसकेपछि त्यसको जवाफदेहिता चाहिँ पुरा गरेनौँ भने त आम नागरिक त प्रश्न गर्छ त तपाईँलाई।
यो सन्दर्भमा महासङ्घको भूमिका रहन्छ कि रहन्न होला?
रहन्छ नि। एउटा पत्रकारलाई पत्रकारिताको धर्म सिकाउनु त पत्रकार महासङ्घको दायित्व हो नि त। पत्रकारिताको धर्म भनेको चाहिँ के हो त भन्दा स्वतन्त्र पत्रकारिता हो नि त, तपाईँलाई काहीँ जिम्मेवार पत्रकारिता हो नि, व्यवसायिक पत्रकारिता हो नि त। सबैभन्दा पहिला चाहिँ सत्य तथ्य आधारित समाचार हो नि त। त्यो दिएनौँ यदि हामीले भने चाहिँ हामीले पत्रकारितामा जस्तो व्यक्ति उत्पादन हुन्छ त्यही सदस्य हुन्छ, त्यो त्यहीँबाट नै पत्रकार महासङ्घमा आउने हो। महासङ्घ छुट्टै पत्रकारिता छुट्टै त होइन नि त, होइन? यो पेसासँग जोडिएको छ नि त महासङ्घको भविष्य भनेको त। त्यस कारणले पेसामै सुदृढीकरण हुन जरुरी छ अनि पत्रकार महासङ्घमा शुद्धिकरण हुन जरुरी छ क्या। अहिले पेसा सुदृढीकरण नगर्ने अनि हामी पत्रकार महासङ्घ सुदृढीकरण होस् भन्ने अपेक्षा राख्नु नि गलत छ। पहिला हामीले पेसामा नि सुदृढीकरण गर्नु पर्यो क्या।
अब अहिले इन्टरनेटका माध्यमबाट सञ्चालित सञ्चार माध्यमहरू, विशेष गरी अनलाइन, युट्युब लगायत सञ्चार माध्यमहरू अलि तीव्र पनि देखिन्छन्, अलि हतारमा पनि देखिन्छन्।
हजुर हजुर।
यसका कारणले पनि नेपाली पत्रकारितामा अलि बढी प्रश्नहरू तेर्सिएका हुन् कि?
अब अहिले एउटा हाम्रो परम्परागत मिडियाहरू भन्छौँ जसलाई चाहिँ हामी पुरानो भनौँ न अब मिडिया भन्छौँ भने अर्को चाहिँ अनलाइन मिडियाहरू अथवा न्यू मिडियाहरूमा चाहिँ कस्तो देखियो भने कम्पिटिसन छ।
न्यू मिडिया।
परम्परागत मिडियाहरू जो चाहिँ प्रिन्ट ब्याकग्राउन्डबाट आए, टेलिभिजन होस्, रेडियो होस् अथवा छापा माध्यम, उनले चाहिँ एउटा व्यावसायिकता धर्म निर्वाह गर्दा गर्दै ढिलो होस् तर पत्रकारिताको मूल मर्म मान्यतालाई चाहिँ फलो गर्नुपर्छ भन्दै प्रकाशन प्रसारण भएको मिडिया छ एकतिर भने, अर्कोतिर चाहिँ अनलाइन सँगसँगै केही न्यू मिडियाहरू छन् जसले चाहिँ न्यू मिडियामा चाहिँ छिटो कन्टेन्टहरू ल्याउने तर त्यो कन्टेन्टले पर्ने प्रभाव कस्तो हुन्छ भन्ने विचार नगर्ने, आफ्नो टिआरपी बढाउने नाममा चाहिँ एकदम धेरै होडबारी छ। त्यसले चाहिँ के गरेको छ, पत्रकारिताको मूल मर्म चाहिँ मर्दै गएको छ क्या अहिले।
महासङ्घले यसलाई चिर्न सक्ला?
महासङ्घले चाहिँ अब यो न्यू मिडिया अहिले कस्तो छ नि, सोसल मिडियामा आउने कन्टेन्ट र मेनस्ट्रिम मिडियाले दिने कन्टेन्टमा चाहिँ विभेद थाहा नपाउने हाम्रो आम नागरिक भनेको जसको रिडरहरू छ नि, त्यसलाई चाहिँ हामीले मिडिया बारेमा थाहा दिनु पर्यो क्या। तपाईँ हामी पत्रकारिता गर्छौँ, हामीभन्दा राम्रो क्यामेरा लिएर हिँड्ने, राम्रो चाहिँ मोबाइल लिएर हिँड्ने, राम्रो रेकर्ड गर्ने, एडिट गर्ने आम नागरिकले त्यस्तो खालको इक्विपमेन्ट बोकेको छ होइन। उसले सूचना दिन्छ तर त्यो सूचना चाहिँ सत्य तथ्य हो कि होइन भन्ने कुरा चाहिँ आम नागरिकलाई पत्तो हुँदैन। सूचना चाहिँ उसले प्रसारण गर्ने बित्तिकै कहिलेकाहीँ छिटो दिने नाममा चाहिँ भ्रमपूर्ण सूचनाहरू पनि यदि तपाईँ हामीले चिर्न सकेनौँ भने तिनै भ्रमपूर्ण सूचनाहरू नै सत्य साबित भइदिन्छन्। त्यस कारणले हामीले गर्ने भनेको आम नागरिकले गर्ने सूचनाभन्दा हाम्रो चाहिँ फरक हुन पर्यो। हाम्रो चाहिँ के हुनु पर्यो, छिटो पनि हुन पर्यो होइन, तर त्यसमा सत्य तथ्यमा आधारित पनि मिडियाले हामीले त्यस्तो खालको कन्टेन्ट दिएनौँ भने चाहिँ हामी त सूचना पाउने मान्छेले जुन सूचना पहिला पाउँछ त्यो नै सत्य मान्छ नि त। त्यस कारणले अहिले कम्पिटिसन छ धेरै नै होइन, एकदमै धेरै हामीले सङ्घर्ष चाहिँ भोग्नु परेको छ। तर त्यति हुँदाहुँदै पनि अहिलेको हामी न्यू मिडिया टेक्नोलोजीमा आइराखेको व्यक्तिलाई तालिम दिने, पत्रकार आचार संहिताको बारेमा ओरिएन्टेसन दिने, आम नागरिकलाई मिडिया लिटरेसी दिने, नागरिकको सूचना पाउने अधिकारको संरक्षण गर्नु पर्यो पत्रकारले होइन। आम नागरिकले सूचना पनि पाउनु पर्यो, सूचना सत्य तथ्य पनि हुनु पर्यो। अहिले तपाईँ हाम्रो अहिले पहिला व्यावसायिक रूपमा चल्दै आएका मिडियालाई मान्छे भर पर्दैन। कसको युट्युब च्यानल चाहिँ एकदम धेरै भ्युवरसिप छ, कसको फेसबुकमा धेरै फलोवर छ भन्ने नाममा चाहिँ कन्टेन्ट त्यहाँबाट दियो भने चाहिँ के हुन्छ, सही भन्दा पनि मान्छेले आफ्ना मुद्दालाई चाहिँ उसले इस्टाब्लिस गर्छ होइन।
अब यो एक किसिमको भयावहको स्थिति छ भन्ने पनि गरिन्छ।
छ, एकदम भयावहको छ।
यसलाई राज्यका सरकारवाला निकायहरूले बुझे कि बुझेन?
हजुर यो बुझिरहेछन्, हामीले पनि बुझेका छौँ होइन। र आम नागरिकहरू जसले चाहिँ भनेको एउटा हामी समाजमा चाहिँ उनीहरूले एउटा भ्यू क्रिएट गर्छ, जमात क्रिएट गर्छ, उनीहरू त एउटा शक्ति हो नि त होइन। चुनाव निर्वाचनको बेलामा हामी हेऱ्यौँ भने चाहिँ त्यो भिडले नि सही कुरा चाहिँ पत्ता लागेन भने त हाम्रो लोकतन्त्रमा त त्यस्तै मान्छेहरू आउँछन् होइन। अनि त्यसले के गर्छ भन्दा लोकतन्त्र नि खतरामा हुन्छ। त्यस कारणले अहिले यति बेलाको मिडिया कस्तो हुनु पर्यो भने एकदम प्रोएक्टिभ हुन पर्यो। हाम्रो पत्रकार महासङ्घ पनि एउटा आम नागरिकको अगुवा संस्थाले चाहिँ यस्ता विषयमा चाहिँ बहस गर्नु पर्यो।
तर सामान्यतया महासङ्घको एउटा परम्परा कस्तो भने श्रमजीवी पत्रकारहरूको हक हितका लागि महासङ्घले बोल्नुपर्छ, महासङ्घले काम गर्नुपर्छ भन्ने सन्दर्भमा गलत ढङ्गबाट कसैले पत्रकारिता गरेको छ र कहीँ कतैबाट उसलाई औँला ठडाइयो भने पनि महासङ्घ गएर ठिङ्गो उभिदिने त्यो परम्परा जस्तो।
अब यसको बारेमा बहस गर्न जरुरी छ। उसले पत्रकारिता गर्दाखेरि गरेको ऊमाथिको आक्रमण हो कि उसले पत्रकारिता भन्दा पत्रकारिता बाहेकका अरू कर्म हुँदाखेरि ऊमाथि गरिएको नामै नभनौँ, पत्रकारिता भन्दा बाहेकका हाम्रा तपाईँ हाम्रा अरू जनजीविका पनि छ नि त होइन।
पत्रकारिताका नाममा
हामी अरू भूमिकामा उसलाई परेको आक्रमण हो भनेर हामीले छुट्याउनु जरुरी छ पत्रकार महासङ्घले होइन। हामी 24 घन्टा पत्रकार त हुँदैन होला नि त होइन। मैले पत्रकारिता बाहेक अरू मेरा कामहरू गरिरहेको छु, जुन कुरा मेरो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट आउन भएन, मेरो पत्रकारितासँग कुनै पनि साइनो छैन मेरा अरू गतिविधिसँग भने मेरो संरक्षण गरिरहनु पर्दैन क्या पत्रकार महासङ्घले। हामी यो कुरामा बोल्न सक्नु पर्यो। अब हाम्रो के भइरहेछ भने म पहिला श्रमजीवी पत्रकारको हकहितमा बोल्यो भने चाहिँ पहिला के भोट आउँदैन, यो प्रकाशकहरू छन्, लगानीकर्ता धेरै छन्, भोट आउँदैन भन्नुहुन्थ्यो। अब हेर्नुहोस् है, अब मैले पनि यो बारेमा बोलेँ भने अब एउटा पत्रकारिता नगरेर अरू काम गर्ने त मलाई भोट दिँदैन नि त। हामीले त्यही भएर पत्रकार महासङ्घमा शुद्धिकरण गर्नु पर्यो। तपाईँ हामी चाहिँ पत्रकारको मात्रै मुद्दा लिएर हिँड्ने मान्छेले शिर निहुराउनु पर्ने अवस्था चाहिँ आउनु भएन नि त होइन। अरू छन् नि त जसलाई चाहिँ यो छाताभित्र आउन चाहिँ के इन्ट्रेस्टले आउँदा भन्दा त राजनीति गर्ने त राजनीतिक प्लेटफर्महरू छन् त होइन। त्यस कारणले पत्रकार महासङ्घमा आउनु र भनेको चाहिँ पत्रकारकै पेसाको धर्म निर्वाह गर्ने र तिनै व्यक्तिको संरक्षण गर्नलाई पत्रकार महासङ्घ चाहिने हो, नभए त किन चाहियो त पत्रकार महासङ्घ? त्यस कारणले हामी यसमा एकदमै क्लियर बहस गर्न जरुरी छ। यसलाई अब पत्रकार महासङ्घले केन्द्र छ, प्रदेश छ, जिल्ला छ, जिल्ला शाखाहरूमा यस्तो बहस गर्नु जरुरी।
जस्तो अब तपाईँ स्वयं प्रेस काउन्सिल नेपालको पदेन सदस्य हुनुहुन्छ।
हजुर हजुर
प्रेस काउन्सिल नेपालले नियमन र अनुगमन गर्ने गर्छ र अलिकति सम्बन्धित अथवा सरोकारवालाहरूमाथि नियत ढङ्गबाट समाचार लेखेका छन् भने त्यहाँ उजुरी पर्छन्।
हजुर हजुर
काउन्सिलले त्यो उजुरी उप कारवाही अगाडि बढायो भने महासङ्घले औँलो ठडाउँछ, श्रमजीवी पत्रकारका पक्षमा किन कारवाही गरेको भन्छ। यो भनेको एक खालको महासङ्घ चाहिँ श्रमजीवी पत्रकारका नाममा राजनीति गर्ने थलो मात्रै हो, अनुशासन खोज्ने थलो होइन भन्ने भाष्य स्थापित हुँदै गरेको अवस्था।
हजुर।
यसलाई चाहिँ अब तपाईँले
अब यो एकदम जटिल विषय छ होइन। यो निरन्तर बहसमा गइरहनु पर्ने विषय हो यो। फेरि यसको बहस गरेर अहिले नै निर्कुल गर्न नसकिने मुद्दा हुन्। एउटा फ्रिडम अफ एक्सप्रेसन पनि चाहिन्छ, मान्छेको अभिव्यक्ति स्वतन्त्रताको पनि संरक्षण गर्नु पर्यो। अर्को चाहिँ अभिव्यक्ति स्वतन्त्रताको संरक्षण गर्दा गर्दै अर्कोको व्यक्तिगत गोपनीयताको पनि त हामीले सम्मान गर्नु पर्यो नि त होइन। अथवा हामी यो अन्योन्याश्रित सम्बन्ध छ कि भन्दा हामीले कहिलेकाहीँ जिम्मेवार भएर जवाफदेही भएर पत्रकारिता गर्दा गर्दा कहिलेकाहीँ चाहिँ मान्छेहरूमा त्यस्तो खालको हुनसक्छ।
त्रुटि हुन सक्छ।
त्यो त्रुटिलाई सच्याउने, त्रुटि छ भने त्यसले माफी माग्ने, त्यो त प्रेस काउन्सिलको एउटा आचार संहिताभित्रै छ त, महासङ्घले जारी गरेको आचार संहिताभित्र। तर नियतवश गरिएका त्यस्ता खालका चाहिँ कन्टेन्टहरूले त त्यसले पत्रकारिता त गरेन नि त। त्यस कारणले त्यसको बारेमा पनि हामीले बोल्नुपर्छ, महासङ्घले बोल्नुपर्छ।
अब महासङ्घै बोल्नुपर्छ।
काउन्सिलले गर्ने कर्तव्य एक ठाउँमा होला, त्यहाँ पत्रकारको अधिकारको संरक्षण गर्दै गर्दै गर्दाखेरि जवाफदेहिता पनि सँगसँगै सिकाइएन भने चाहिँ अधिकार मात्रै खोजेर हुँदैन क्या, जिम्मेवार पनि हुन सिकाउनु पर्छ।
पत्रकारिता र समाजको सम्बन्ध अथवा देश अथवा राष्ट्रको सम्बन्ध कस्तो हुन्छ होला?
पत्रकार भनेको जनताको सूचना, सही सूचना प्रसारण गर्ने दिने व्यक्ति माध्यम हुन्, सही सूचना।
गलत दियो भने
गलत त दिनै मिलेन। जनताको सही सूचना पाउने अधिकार छ, सूचनाको हक होइन, त्यसको पहरेदारी भूमिका गर्ने हो चाहिँ पत्रकारहरूले होइन, निर्वाह गर्नुपर्ने। सही सूचना पाउने अधिकार चाहिँ आम नागरिकको छ, तपाईँ हाम्रो पनि हो होइन। अनि पत्रकारले त्योभन्दा बढी के गर्छन् भन्दा ती सही सूचनालाई चाहिँ सम्प्रेषण गर्ने माध्यम चाहिँ सञ्चार माध्यम हो, पत्रकार हुन्। अब हामीले सही सूचना दियौँ कि दिएनौँ त? जनताको सूचना पाउने अधिकार संरक्षण गर्ने क्रममा कहिलेकाहीँ हामी गलत सूचनाबाट जनतालाई दिग्भ्रमित पार्यौँ कि त? त्यो पत्रकारै भएन नि त्यो पत्रकारै भएन क्या, त्यो पत्रकारको डेफिनेसनभित्रै पर्दैन क्या। गलत सूचना दिने सञ्चार माध्यम, गलत सूचना गर्ने पत्रकारको हकितमा चाहिँ पत्रकार महासङ्घ बोलिरहनुपर्छ भन्ने जस्तो मलाई लाग्छ।
हजुर, अब अलिकति तपाईँको वैयक्तिक कुरा गर्न मन लाग्यो।
हजुर हजुर।
निर्मला शर्मा कसरी बन्नु भएको छ? आज जसरी मैले देख्छु, अरू सामान्य जनले देख्नुहुन्छ, यो देख्नु मात्रै निर्मला शर्मा बनिरहनु भएको पक्कै छैन।
होइन होइन छैन।
तपाईँ कसरी बन्नुभयो?
अब कसरी बन्ने भन्दा चाहिँ म कास्कीमा जन्मेको, मैले पत्रकारिता काठमाडौँमा आएरै गरेँ हो। 16 वर्षमै विवाह गरेर पढेको होइन, बच्चा पनि हुर्काउँदै 30 वर्ष पत्रकारितामा निरन्तर काम गरेँ। अनि महिलाहरूका लागि यो पत्रकारिता पेसा त्यति सजिलो थिएन, अहिले पनि छैन होइन, अहिले पनि छैन। र विभिन्न सञ्चार माध्यममा मैले धेरै सञ्चार माध्यममा काम गरेँ। रेडियो नेपालमा रिपोर्टरको रूपमा काम गरेँ, श्री सगरमाथा राष्ट्रिय दैनिकमा म रिपोर्टरको रूपमा काम गरेँ, रेडियो सगरमाथाको रिपोर्टरको रूपमा काम गरेँ, रेडियो नेपाल त भइहाल्यो, सारथी साप्ताहिकमा काम गरेँ, कान्तिपुर एफएममा, उज्यालो एफएम र पछिल्लो समय कान्तिपुर टेलिभिजनमा समकोण कार्यक्रम भनेर मैले 12 वर्षदेखि रेगुलर रूपमा त्यसमा एउटा विकली त्यो पनि पब्लिक हेरिङ प्रोग्राम गरेँ। अनि त्यसपछि अहिले आफैले चाहिँ समकोण संवाद भनेर चलाउँदै आएको छु। अब एउटा निर्मला शर्मा भनेको यो समाजको एउटा आमा पनि हो, श्रीमती पनि हो, बुहारी पनि हो होइन। अनि पारिवारिक जिम्मेवारी पनि मसँग त्यत्तिकै छन्, तर मैले त्यो पारिवारिक जिम्मेवारी भन्दा मैले बढी समय चाहिँ पेसालाई दिएको मान्छे हो म। मैले कहिले पनि पारिवारिक भेटघाटका सबै खालको भेटघाटमा मैले उपस्थित जनाउन पाएको छैन। मैले भने काहीँ न काहीँ चाहिँ मान्छेले कम्प्रोमाइज गरेँ, मैले मेरो छोराछोरीलाई दिने समयमा मैले चाहिँ पत्रकारिता गर्ने क्रममा कतै अन्याय गरेँ कि भन्ने पनि लाग्छ होइन। त्यो मैले होला बच्चा हुर्काएँ पढाएँ चाहिँ होला, तर पनि समय चाहिँ मैले कम दिएँ, त्यो समयभन्दा मैले कम दिएको, एकदमै कम दिएको होइन।
आम आमाहरूले दिने समय र
त्यो भन्दा मलाई यति धेरै सङ्घर्ष गरेको छु होइन। अब अहिले मैले त्यति धेरै दुःखहरू गरेको कुरा भन्यो भने त अहिले पत्रकारितामा महिलाहरू अथवा यस्तो महासङ्घका नेतृत्वमा आउन डराउनुहुन्छ होइन, त्यति धेरै एकदमै धेरै गरेको छु मैले।
त्यो अलिअलि स्मरण गरिदिनुहोस् न।
कस्तो भन्दा बिहान घर गएका धेरै दिन छ रिपोर्टिङको क्रममा, बिहान हामी 9 बजेदेखि एसाइनमेन्ट गरेर न्युज लेखेर बिहान उज्यालो हुँदाखेरि घर पुगेका धेरै दिनहरू नेसनल डेलीमा काम गर्दाखेरि श्री सगरमाथा राष्ट्रिय दैनिक 52 सालमा निस्किन्थ्यो। त्यति बेलाको पार्लियामेन्ट पोलिटिकल रिपोर्टिङ गर्थेँ, अहिले जस्तो मोबाइल थिएन होइन। अनि न्युजहरू पार्लियामेन्ट हङ पार्लियामेन्ट थियो, पार्लियामेन्टमा रिपोर्टिङ गर्न बिहान गयो, त्यो पार्लियामेन्ट एकचोटि बेलुका 9 बजे बल्ल बस्थ्यो, दिउँसो पटक पटक बसेर चाहिँ संसदहरू सर्थ्यो होइन। अनि राति चाहिँ सरकार परिवर्तन हुन्थे, राति संसदमा महाकाली सन्धिको मतदान हुने क्रममा त्यस्ता धेरै राति छन्। मैले चाहिँ संसदबाट राति गएर बिहान 4 बजे गएर हातले न्युज लेखेर कम्प्युटरमा दिएर अनि त्यसलाई एकचोटि लास्टमा हेरेर बिहान 6 बजे घर गएको धेरै दिन छन् होइन। भनेको धेरै नै मेहनत गरेको छ। यत्तिकै बाहिर हेर्दाखेरि अहिले निर्मला शर्मा एउटा ए कहाँबाट फुत्ता आएको जस्तो पनि, अब फेरि अहिलेको न्युज जेनेरेसनलाई थाहा पनि हुँदैन होइन। हाम्रो कुरा जति
महिला भएकै कारण पत्रकारितामा टिक्न, काम गर्न अझ बढी कठिन भएको छ कि छैन?
कठिन पनि छ, सजिलो पनि छ। मैले काम गर्दाखेरि थोरै महिलाहरू हुनुहुन्थ्यो मिडियामा रिपोर्टिङ गर्नेमा, थोरै नै हुनुहुन्थ्यो, 5-6 जना 4-5 जना, त्यो पनि धेरै जसो डेस्कमा बस्ने, रिपोर्टिङमा कम हुनुहुन्थ्यो। फर्मल सूचनाहरू मलाई पाउन सजिलो हुन्थ्यो होइन, तर इन्फर्मल इन्भेस्टिगेटिभ रिपोर्टिङका क्लुहरू थाहा पाउन मलाई टाइम लाग्थ्यो, किनभने म त्यो चिया गफमा होइन अथवा बिहान बेलुकाको न्युजहरूको अथवा इन्फर्मल गफमा चाहिँ मैले कोही न्युज सोर्सहरूलाई भेट्न सक्दैन थिएँ। न्युज सोर्स दिने ठाउँमा, थाहा पाउने ठाउँमा अहिले पनि हेर्नुभयो भने तपाईँ मेलै हुनुहुन्छ होइन। अनि महिला र पुरुषको ब्यारियर समाजमा के छ भने म तपाईँलाई फर्मल्ली भेट्न आएँ, एउटा टेलिभिजन इन्टरभ्यू दिँदा चाहिँ म सजिलै भेट्छु, अनि अहिले ल नि त गफ गरौँ न त भनेर भन्दाखेरि हामी गफ गरेर बस्ने चाहिँ गाह्रो थियो अब।
बस्न अलि गाह्रो हुनसक्छ थियो।
र अहिले पनि त्यति सहज चाहिँ छैन देखिन्छ होइन। बसेर गफ गरौँ त भन्दा यस्तो इन्फर्मल न्युजहरू त गफ गर्न नै आउने हुन् होइन, त्यस्तो खालको इन्भाइरोमेन्ट थिएन त्यति बेला, एकदम कठिन थियो।
हो हो।
र फर्मल न्युजमा चाहिँ बरु बोलाइ बोलाइ दिनुहुन्थ्यो होइन, अब तपाईँ आज आउनु भएन भनेर दिनुहुन्थ्यो। त्यसले गर्दा कुनै ठाउँमा फाइदा पनि, कुनै ठाउँमा बेफाइदा पनि। अर्को चाहिँ कन्टिन्यू काम गर्न चाहिँ गाह्रो महिलाहरूलाई, भनेको एउटा फरक परिस्थितिमा पहिला आफ्नो कमिटमेन्ट चाहिँ चाहिन्छ। मेरो कमिटमेन्ट चाहिँ मेरो पहिलो प्रायोरिटी के हो भनेर चाहिँ लाग्नु पर्यो। पहिलो प्रायोरिटी मेरो पत्रकारिता हो भने चाहिँ मेरो धेरै समय मैले त्यहाँ दिन पर्यो।
यो बितेको 30 वर्षको दौरानमा कहिलेकाहीँ यो पेसा छोडौँ जस्तो लाग्यो कि लागेन?
तर मलाई कहिले लागेन लागेन लागेन।
लागेन।
कस्तो भयो भने मलाई चाहिँ कस्तो इच्छा थियो भने हरेकचोटि नयाँ सूचना थाहा पाउने, नयाँ मान्छे भेट्ने, अनि कतिपय त्यो न्युजहरू गरिसकेपछि, न्युजहरू बनाइसकेपछि चाहिँ त्यो न्युजले पार्ने प्रभावको बारेमा जहिले लोभ हुन्थ्यो क्या, र अनि बाइलाइनको लोभ हुन्थ्यो। प्रिन्टमा हो भने ए हो मेरो नाम छापिन्छ भन्ने हुन्थ्यो। अनि न्युजले पार्ने प्रभावमा चाहिँ जहिलेसुकै लोभ लाग्ने कि बाइलाइन लेख्न पाएँ भने चाहिँ त्यो खोजी रिपोर्टिङ गर्न पाएँ भने त्यसले कस्तो प्रभाव पार्छ भनेर एकदमै धेरै आफूलाई इच्छा लाग्ने। त्यो अर्को चाहिँ पछिल्लो समय मैले टेलिभिजन कार्यक्रम पब्लिक हेरिङ 60 भन्दा बढी जिल्लामा गएर मैले समकोणको सार्वजनिक सुनवाई गरेको छु। त्यो भोइस अफ भोइसलेस के, त्यो जसले पहिला के भन्नुहुन्थ्यो कान्तिपुर टेलिभिजनको मार्केटिङको चिफसँग कुरा गर्दा समकोण कार्यक्रम बिहान बेलुका 9 देखि 10 कसले हेर्छ महिलाको विषयमा यति त्यो प्राइम टाइममा भन्नुहुन्थ्यो। अनि मैले त्यो हामीले प्राइम टाइमको 9 बजेको समय चाहिँ लिएर कार्यक्रम चलाउने भन्दाखेरि विषय के हो भन्दा हाम्रो बढी सोसल इस्युमा हुन्छ, महिलाको विषयमा हुन्छ, मार्जिनलाइज इस्यु हुन्छ भन्दा ऊ त्यहाँ चाहिँ त्यो त्यति समय 1 घन्टाको समय अनि कसले हेर्छ भन्नुहुन्थ्यो। तर पछि खोज्दै जाँदा यति धेरै विषय रहेछन् तपाईँलाई, यति धेरै विषय रहेछन् र यति मान्छेले चाहिँ त्यो कार्यक्रममा आउन गेस्ट पनि र सार्वजनिक सुनवाईमा आउने त्यो भोइस अफ जसले माइक लिएर बोल्न सक्नुहुन्न भन्ने महिलाहरू कति धेरै उनीहरूसँग कुरा रहेछन् क्या, त्यो भुइँ मान्छेका कुरा क्या यति धेरै रहेछन्। मान्छेले हामी के भन्छ महिलाहरू हतपत बोल्दैनन्, माइकमा बोल्न जान्दैनन् भन्थ्यो नि, उनीहरू यति धेरै जान्दा रहेछन् होइन। माइक लिएर बोलेपछि चाहिँ त हामीले रोक्नै सक्दैन थियो, त्यस्तो आफ्नो कुराहरू बोल्नुहुन्थ्यो। अनि त्यसले के ल्यायो भने मलाई हरेकचोटि चाहिँ ती कुराले जहिले नै आनन्द आउने। म घाममा बसेर कस्तो हुन्थ्यो भने हाम्रो पब्लिक हेरिङ बिहान 8 बजे घाम हुन्छ बाहिर चौरमा गर्ने, 7 बजे गरौँ भनेर भन्यो भने पनि महिलाहरू त्यहाँ नआउने, किन बिहानको समय हुँदैन, ठिक छ नि त 9 बजे गरौँ, अलिअलि भयो भने घाम खाउँला भनेर गर्दा मान्छे आउँथे 12 बजे, किनभने त्यो घरमा बच्चा पोर्याएर कहाँ कहाँबाट आउनु पऱ्यो आउने। अनि त्यो उनीहरूले 1 घन्टाको प्रोग्राम म 2 घन्टा रेकर्ड गर्थेँ, किन भन्दा त्यो बल्ल त उनीहरू माइक लिएर बोल्न जानेछ, बोल्ने बित्तिकै आफ्नो कुरा कहाँ भन्छ त, टाइम लाग्छ नि एकछिन होइन। अनि बरु म एडिट गर्न दुःख गर्छु तर उनीहरूलाई मजाले बोल्न दियो, त्यही न्याय पाएको अनुभव गर्नुहुन्थ्यो कि उहाँले, किनभने त्यो न्याय दिने मान्छे अथवा त्यो काहीँ न काहीँ सरोकारवाला व्यक्ति पनि त्यही हुन्थ्यो, अनि उसलाई त्यतिमा पनि आनन्द लाग्थ्यो कि। त्यो घाममा त कति डढेर मेरो यो हातहरू त्यो घाममा त यति धेरै डढेर कहिलेकाहीँ चाहिँ यो नचिनिने हुन्थ्यो, तर त्यो पोलेको अनुभवै हुँदैन थियो कि त्यहाँ। भनेपछि कस्तो एउटा ऊ बसेको यस्तो घाममा तपाईँ कसरी बस्न सक्नुहुन्छ भन्नुहुन्थ्यो। तल अडियन्समा आउनेहरू छाता ओढ्नुहुन्थ्यो कि पोल्यो भनेर, तर पनि मलाई कहिले पोलेन। भनेपछि मलाई काहीँ न काहीँ त्योले आफूलाई आनन्द दिएको रहेछ नि त। त्यो पनि यो पेसा भनेको तपाईँलाई जहाँ सेटिस्फ्याक्सन हुँदैन नि काम गर्न सक्दैन।
अघि पनि यहाँले भन्नुभयो आमा पनि हो, श्रीमती पनि हो, बुहारी हो, भाउजू हो, एउटा एक किसिमले गृहिणीको धर्म निभाउने हो, र पनि तपाईँले आफूलाई बनाउनु भयो।
हजुर, भूमिका पनि सबै निर्वाह गरेर हिँड्ने बिहान। हजुर हजुर,
पारिवारिक रूपमा कहिलेकाहीँ अप्ठ्यारो भयो कि भएन?
मेरो घर परिवारबाट त्यस्तो अप्ठ्यारो चाहिँ भएन कहिले नै। मेरो कस्तो भने जब मैले पत्रकारिता पेसा अँगालेँ तर मलाई चाहिँ मेरो समय व्यवस्थापन गर्नु त मलाई गाह्रो भयो होला, त्यो जिम्मेवारी हुन्छ नि कहीँ न कहीँ बिहानमा हामीले आफ्नो घरको भूमिका, बच्चाहरूको भूमिका, बेलुकाको लागि हुने तयारी सबै कुरा चाहिँ व्यवस्थापन गरेर जाने, बरु राति नसुत्ने, राति बरु 12 बजे सुत्या छ भने पनि 3 बजे उठेर काम सकाएर हिँड्ने होइन। अहिले पनि राति कम सुत्नुपर्छ हामीले, किनभने सबै काम त राति व्यवस्थापन गरेर बिहान व्यवस्थापन गरेर हिँड्ने हो। अहिले पनि ए तपाईँले नै गर्नुहुन्छ र भन्छन् अहिले होइन, मेरो घरको व्यवस्थापन कसले गर्छ त, मैले गर्ने हो नि होइन, म भन्दिनँ र पो होला त, मैले काम होइन मेरो एक यो काम गरेर आएँ भन्न पनि जरुरी छैन नि, त्यत्तिकै त व्यवस्थापन हुँदैन नि त भन्दा त्यो सबै काम गरेर हिँड्ने हो। तर केटा पुरुषहरूलाई भन्दा चाहिँ मैले 2 घन्टा छिटो उठ्नुपर्ने हुन्छ क्या त्यो व्यवस्थापन गरेर हिँड्नलाई। त्यो गाह्रो छ, त्यो धेरै नै गाह्रो छ, त्यति सजिलो चाहिँ छैन। तर कमिटमेन्ट भयो भने चाहिँ सम्भव छ।
नेपाली पत्रकारितामा महिला पत्रकारहरूले निरन्तरता दिएका अत्यन्तै कम व्यक्तिहरू, त्यसमा तपाईँ एकजना पर्नुभयो, अरू पनि केही हुनुहुन्छ।
हजुर, हुनुहुन्छ।
फेरि पनि यो त पत्रकारिताकै लागि समस्या र चुनौती पनि हो नि, होइन?
हो, एकदमै एकदमै। निरन्तरता त महिलाले मात्रै होइन, पुरुषले पनि दिनुभएको छैन। किनभने बेटर अपर्च्युनिटीमा त जसले पनि हेर्छ नि त। हामीले महिलाको सङ्ख्या थोरै भएको भएर छोडेका धेरै देख्छौँ होइन। पुरुषले पनि बेटर अपर्च्युनिटी पाउने होइन, अरू खालको उच्च शिक्षा पढ्नका लागि जाने होइन। हामी अहिले विदेशमा हेऱ्यौँ भने पनि पढ्न जानेहरू उतै रहेका पनि हुनुहुन्छ नि त धेरै। म त बाहिर गएर हेर्दाखेरि पनि त यतिका धेरै पत्रकारहरू विदेशमा आउनु भएको छ भन्ने लाग्छ क्या कहिलेकाहीँ मलाई। भन्दा चाहिँ महिलाले मात्रै छोडेको चाहिँ होइन रहेछन्, पुरुषहरूले पनि छोड्नु भएको छ। तर देखिने क्रममा चाहिँ धेरै महिला देखिन्छन्।
हजुर। अब नेपाली सञ्चार गृहहरू पत्रकार महिला मैत्री छन् कि छैनन्?
हजुर।
छैनन् भने बनाउने कसरी होला?
अनि त्यो पत्रकार मैत्री भन्दा भन्दा अहिले हामी लैङ्गिक मैत्री भन्छौँ कि, लैङ्गिक अझ शब्द चाहिँ लैङ्गिक भनेपछि सबैलाई समेट्छ क्या।
अझ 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 अगाडि जानु पर्यो।
कहिलेकाहीँ कस्तो हुन्छ नि, त्यहाँ चाहिँ धेरै महिला हुनुहुन्छ, एकजना पुरुषले अपर्च्युनिटी पाउनु भएको छैन भने त्यसलाई लैङ्गिक रूप भन्छ क्या। किन भन्दा सधैँ महिलाका लागि मात्रै नीति बन्यो भने एकजना पछाडि पारिएको पुरुष हुनुहुन्छ भने त्यहाँ पनि लैङ्गिक रूपमा ब्यालेन्स भएन, पुरुषको लागि पनि न्याय हुनु पऱ्यो भन्ने हुन्छ। त्यही भएर हामी अहिले लैङ्गिक मैत्री भन्छौँ। लैङ्गिक मैत्री भन्दाखेरि अहिले धेरै समस्यामा परेको को त भन्दा बढी महिला, पछाडि पारिएको वर्ग र क्षेत्र, जात जातिको हिसाबमा चाहिँ मार्जिनलाइज व्यक्तिहरू चाहिँ पछाडि पारिएको छ सबैतिर भनिन्छ।
महिला।
त्यो लैङ्गिक मैत्री नीति चाहिँ बनाउन जरुरी छ। जस्तै अहिले पत्रकार महासङ्घको विधान चाहिँ समावेशी छ के। जस्तै म अहिले अध्यक्षमा निर्वाचित भएँ, यो कुनै आरक्षण कोटा होइन, म कम्पिटिसनमै आएको। तर अरू पनि आरक्षित पदहरू छन् भनेको उपाध्यक्ष, महिला सचिव अथवा जनजाति सचिव, दलित छ। अब त्यो कस्तो भने यो सकारात्मक विभेदको नीति अपनाएको पत्रकार महासङ्घले भनेको त्यो वर्ग त्यहाँ पुग्न सकेका छैन। तर फेरि तपाईँ यो आरक्षण आउनका लागि त पहिला पत्रकारितामै इन्करेज गर्नु पऱ्यो नि, त्यहाँ त आरक्षण छैन, फेरि पत्रकारितामा त आरक्षण छैन नि त।
छैन।
अब हामीले महासङ्घ केन्द्र, प्रदेश र जिल्लासम्म आरक्षण गरिरहेको छ पत्रकार महासङ्घको, तर त्यहाँ आउने व्यक्तिलाई चाहिँ जब तपाईँलाई उनीहरूलाई आउने इन्भाइरोमेन्ट भएन भने त अनि को आउने हो त? फेरि सधैँ निर्मला शर्माहरू आउने त होइन, होइन? पछाडिको लिडरसिप त चेन्ज हुन्छ, आउँछ, नयाँ आउने युवाहरूलाई पनि स्थान दिनु पऱ्यो, युवाहरूले लिड गर्ने हो भन्दा हो। त्यो आउने पत्रकारितामा पेसामा चाहिँ आउन चाहनेहरूको लागि सकारात्मक विभेदको नीति हुन पर्यो। त्यो भनेको लैङ्गिक नीति भनेको लैङ्गिक इन्भाइरोमेन्ट हुन पर्यो। उसले काम गर्नका लागि त्यो न्युज रुम महिला मैत्री हुन पर्यो। त्यस्तै गरी इन्भाइरोमेन्ट कहिलेकाहीँ कस्तो हुन्छ भने मेरो काठमाडौँमा घर छ, अहिले त हामीसँग कति पठाहरू छन् होइन, जान सक्छौँ। पहिला पहिला के थियो, साधन थिएन। म 12 बजी, म काम चाहिँ 12-1 बजीसम्म गर्न सक्छु नि राति, मलाई के को डर लाग्छ भन्नु त? म पुरुष के भन्छ नि, राति काम गर्ने पुरुषले महिला राति काम गर्न सक्दैनन्? सक्छन्, तर उसलाई कहाँबाट सुरक्षित हुन पर्यो त भन्दा उसलाई उसले अहिले पनि महिला असुरक्षित हुने कोबाट त? राति बाघ भालुको डर, चोरको डर त पुरुषलाई नै हुन्छ नि होइन र? महिलालाई विशेष के को डर हुँदो रहेछ त? है, मैले भनेको हामी सुरक्षित हुनलाई हामी सक्छौँ भन्नुहुन्छ।
पुरुषकै डर भयो।
मैले पुरुष चोर भालुको डर त पुरुषलाई नै हुन्छ नि त, तर महिला विशेष कोबाट असुरक्षित छ त भन्दा पुरुषबाटै होला। हो, त्यो इन्भाइरोमेन्ट चाहिँ दिनु पऱ्यो कि त्यहाँ। त्यसै गरी उसलाई बेलुका पुर्याइदिने व्यवस्था हुन पर्यो होइन। अनि अथवा यदि त्यस्तो होइन भने तिमी 6 बजी आऊ, बेलुका 6-7 बजीसम्म काम गर भन्न सक्ने इन्भाइरोमेन्ट हुन पर्यो होइन। राति नै आउन पर्छ भने रातिको लागि चाहिँ उसलाई छोड्ने ल्याउने व्यवस्था हुन पर्यो। यदि अहिले काठमाडौँको हकमा त्यो समस्या नहोला, बाहिर जिल्लामा त त्यो समस्या छ नि त, त्यो हुन्छ।
हुनसक्छ।
किनभने पब्लिक भेहिकल 6 बजेपछि 6:30 बजी 7 बजेपछि पाउँदैन, त्यहाँ त्यस्तो खालको अरू पब्लिक भेहिकलहरू, अरू खालको प्राइभेट गाडीहरू पनि पाउँदैन भने त्यो व्यवस्था भयो भने महिलाले काम गर्न सक्छन्। त्यही भएर लैङ्गिक नीति भनेको के भन्दा ऊ काम गर्छ, तर उसले त्यहाँ तर काम गर्ने ठाउँमा चाहिँ ऊ सुरक्षित महसुस हुनु पर्यो।
हजुर।
उसले हरेकचोटि मलाई असुरक्षा छ भन्यो भने त काम गर्न सक्दैन नि त। त्यो खालको नीति बनाउन पर्छ सञ्चार माध्यमले भने चाहिँ।
हजुर। यहाँले पत्रकारिताको आरम्भदेखि नै पोलिटिकल बिट समाउनु भयो।
पहिला मैले 10 वर्ष जति चाहिँ मैले पोलिटिकल र पार्लियामेन्ट रिपोर्टिङ गरेँ। त्यसपछि पछि जब मैले यो विभेदहरू थाहा पाउँदै गएपछि म सामाजिक मुद्दामा काम गरेँ।
अलिकति फेरि पनि तपाईँको पहिचान पोलिटिकल बिट हेर्ने पत्रकारका रूपमा अझ बढी देखियो।
त्यो अहिले त मलाई उस्तै उस्तै देखिन्छ जस्तो लाग्छ अहिले।
भनेको मैले यहाँलाई जोड्न खोजेको, तपाईँ नेपाली राजनीतिक दलका शीर्षस्थ नेताहरू पनि तपाईँको चिनजान सम्बन्ध राम्रो छ,
हजुर, त्यो चाहिँ छ, किन मैले धेरै वर्ष अगाडिदेखि काम गरेको, निरन्तर काम गरेको हुनाले चिन्नुहुन्छ, म पनि चिन्छु।
चिन्नुहुन्छ।
हजुर
यो एकजना पत्रकारका लागि अझ राम्रो कुरा पनि हो।
हजुर, म पहिला सुरुमा पार्लियामेन्टमा रिपोर्टिङ गरेको, थोरै हुनुहुन्थ्यो, अनि ती नेताहरू अहिलेसम्म नेपाली पोलिटिक्समा हुनुहुन्छ होइन। अनि त्यो हुँदा अनि पछिल्लो समय मैले मेरो टेलिभिजन कार्यक्रममा पनि मैले धेरै नेताहरूलाई बोलाएको छु, किनभने हाम्रो पोलिसी मेकिङमा इन्टरभेन गर्ने भनेको त फेरि काहीँ न काहीँ नीति पोलिटिकल पार्टीले नै सचिनुपर्छ नि त होइन।
अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले तपाईँलाई अझ बढी स्नेह गर्नुहुन्छ, सद्भाव राख्नुहुन्छ।
मलाई चाहिँ उहाँ मात्रै होइन सबै जस्तै लाग्छ, तर कस्तो भयो भने काहीँ न काहीँ चाहिँ महिलाहरू नेतृत्वमा सक्षम महिला ल्याउनुपर्छ भन्ने उहाँको एउटा उच्च भावना चाहिँ छ। हामीले हेऱ्यौँ भने उहाँकै पार्टी नेकपा एमालेको उपाध्यक्ष हुनुहुन्थ्यो होइन, पहिलो महिला राष्ट्रपति बन्नुभयो। त्यो प्रस्ताव पनि त्यति बेला तत्कालीन नेकपा एमाले गरेको थिएन भने त राष्ट्रपतिसम्म अहिलेसम्म पनि बन्नेवाला त थिएन। र उहाँको मात्रै होइन, म त अहिले के भन्छु भने धेरैजसो अहिले मैले जितिसकेपछि पनि शुभकामना पनि मैले पाएँ होइन, पूर्व प्रधानमन्त्रीहरूबाट। होइन, अब पत्रकार महासङ्घमा चाहिँ चेन्ज चाहिँ चाहिएको थियो, तपाईँ उपयुक्त पात्र, सक्षम पात्र हो, तपाईँ जितेकोमा म खुसी छु भन्ने चाहिँ सबै जसो नेताहरूले नै भन्नुभएको थियो। पहिला पनि भन्नुभएको थियो शुभेच्छा छ भनेर। भनेपछि
सबैभन्दा खुसी भएर खुसी मनले कसले बधाई दियो होला? नेताको कुरा गरौँ न।
होइन, अब मलाई चाहिँ त्यस्तो यो ऊ भन्दा पनि खुसी सबै जसो नेताहरू देख्नु
प्रधानमन्त्री केपी शर्मा ओलीले पनि बधाई दिनुभयो होइन?
दिनुभयो। सबैहरूलाई बधाई,
चुनाव जितेपछि व्यक्तिगत रूपमा प्रधानमन्त्रीलाई भेट्नुभयो।
मेरो भेट भयो।
तपाईँ अध्यक्षका नाताले उहाँका अगाडि उभिरहँदा बसिरहँदा उहाँको
हजुर, उहाँ चाहिँ खुसी नै हुनुभयो। र अनि मैले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवासँग पनि मैले एउटा कार्यक्रममा भेटेको थिएँ। त्यस्तै गरी पूर्व प्रधानमन्त्री एउटा कार्यक्रममा सँगै थिए पुष्पकमल दाहाल प्रचण्ड, उहाँले चाहिँ मञ्चबाटै भन्नुभयो र उहाँले चाहिँ म सँगसँगै बस्नु भएको थियो। म पहिलादेखि तपाईँ नै उठ्नुपर्छ भन्ने चाहिँ थियो मलाई। अब निर्वाचनमा तपाईँ जित्नुभयो, शुभकामना छ भन्नु भनेपछि मलाई चाहिँ कस्तो थियो भने यो आम नेतृत्वमा रहेका व्यक्तिहरू पनि पत्रकार महासङ्घले चेन्ज गर्यो भने अन्त पनि सजिलो हुन्छ भन्ने खालको रहेछ भन्ने कुरा चाहिँ मैले बुझेँ।
उहाँहरूलाई रहेछ।
अब अहिलेको सम्माननीय प्रधानमन्त्री पटक पटक अध्यक्ष त तिमी बनिहाल्छौ नि भन्नुहुन्थ्यो, भनेपछि त्यो शुभेच्छा चाहिँ थियो होइन, छ।
हजुर हजुर। निर्मला शर्माज्यू, यहाँसँग अन्तरङ्ग भएर कुराकानी गऱ्यौँ। यहाँले आफ्नो अत्यन्तै महत्त्वपूर्ण र व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। कतिपय पुराना सङ्घर्षका यादहरू पनि आयो, यसका लागि तपाईँ जुन समय दिनुभयो त्यसको लागि पनि यहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु।
हजुर हजुर हजुर।
यहाँको टेलिभिजन कार्यक्रमलाई पनि धन्यवाद दिन्छु।
आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले नेपाल पत्रकार महासङ्घको 7 दशकको इतिहासमै पहिलो पटक महिला अध्यक्ष निर्वाचित बन्न सफल हुनुभएकी निर्मला शर्मासँग नेपाल पत्रकार महासङ्घको काम कारवाही, नेपाली पत्रकारिताको कार्यशैली र सँगै निर्मला शर्मा कसरी बन्नुभयो, कसरी यो ठाउँमा पुग्नुभयो, यी र यस्तै कुरामाथि अन्तरङ्ग भएर संवाद गऱ्यौँ। यो संवाद हेरेर साथ दिनुहुने तपाईँ दर्शक अनि विभिन्न एफएम रेडियोहरूबाट सुनेर साथ दिनुहुने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।